Music knows no boundary. The man who does not love music, you should not trust him, you should not believe him. Sayonara, if it must be so. Whisper sayonara, smiling as you go. 对你的深情，所以不敢靠你太近。你说要远行。Wherever you go, you need source and force, होइन? And musical instrument, everything that I feel proud. But I have such a dream, I can explain, but in Nepali, for the Nepali people, everybody they can understand. हरेक उसमा चाहिँ how to promote tourism भन्ने यो सिलसिलामा म दार्जिलिङ, सिक्किम, कालिम्पोङ अनि आन्तरिकहरूलाई पनि म जहाँ जहाँ हुन्छु म हरेक प्रमोसन गर्दै पनि म हिँड्छु यता। From all over the world the people they get together here. It is a mini world नै भन्छु, किन संसारको मानिसहरू यहाँ आउँछ होइन। फेरि फेरि यसरी नै भेट होस्। म त मेरो काम चाहिँ how to promote tourism.
दर्शकवृन्द, पर्यटन वर्ष 2020 को अवसरमा आज अङ्ग्रेजी वर्ष सुरु भएको छ। यो अवसरमा हामी यो ठमेल स्थित छौँ। यतिखेर भव्य र सभ्य रूपमा ठमेलमा निकै चहल पहल भइरहेको छ र यसै घुम्दै फिर्दै रिपोर्टिङको क्रममा हामीले एकजना 80 वर्षीय बा भेटाएका छौँ। इलाम जिल्लामा जन्मनुभएका उहाँ मादलु, सारङ्गी, बाँसुरी रेतेर असाध्यै वाद्यवादकमा तिखो बुद्धिजीवी हुनुहुन्छ। यो बासँग आज हामी यो अन्तर्क्रिया गर्छौँ। उहाँ साङ्गीतिक आवाज वाद्यवादन पस्काएर आफ्नो आवाजलाई पस्काउनु हुने एकजना बिरबल श्रेष्ठसँग आज हामी यो बलाकुसारी गर्दैछौँ र उहाँले चाहिँ बाँसुरी र यहाँ सारङ्गी बजाएर आम दर्शकको मनलाई चाहिँ मनोरञ्जन दिलाउँछु भनेर भन्नुभएको छ। बालाई म बाँसुरी र सारङ्गीको धुनबाट यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ बाबु, म आराम नै छु।
आराम हुनुहुन्छ? अहिले कति वर्ष उमेर पुग्नुभयो?
म अब 80, अब 81 लाग्ने बेला भइगयो यो माघमा त।
81 वर्षको उमेर।
हजुर,
अनि तपाईँले यो सारङ्गी रेट्नुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, यो तपाईँ यो कला कसरी सिक्नुभयो?
मैले actually when I was a tour guide, मैले 2022 सालदेखि मैले गाइड लाइसेन्स लिएँ होइन। त्यसपछि अब विदेशीहरूलाई घुमाउँदा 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 अनि मैले जति घुमाएँ धेरै अनुभव बटुलेँ। बिङ एउटा टुर गाइड, फेरि मेरो मास्टर डिग्री पनि इतिहास, कल्चर, एन्थ्रोपोलोजी यस्तै विषय पढ्न गएर अनि यो चाहिँ पछि आएर मैले अलिअलि गर्दा गर्दै निकै बजाउन जाने, बाँसुरी, सारङ्गी, मुर्चुङ्गा, यसो हार्मोनियम, मादल होइन। अनि अब यस्तो भइसक्यो मलाई यो एक किसिमको अफिम पिए जस्तो सङ्गीत।
जस्तो आज अङ्ग्रेजी वर्ष यो 2020 सुरु भएको छ, भिजिट नेपाल 2020 सुरु भएको छ, नेपाल सरकार घोषणा गरिएको छ, यहाँलाई कस्तो अनुभूति भइरहेछ?
यो त एउटा बडो खुसीको कुरो हो कि सबैलाई all over Nepal, not only in Kathmandu Valley, we should know about the culture and हामीहरूलाई आन्तरिक टुरिस्ट पनि भए पनि हामीलाई काफी नै हुन्छ। अब ठमेल त यस्तो ठाउँ हो कि from all over the world the people they get together here. It is a mini world नै भन्छु, किन संसारको मानिसहरू यहाँ आउँछ होइन। र यो बजाउनु चाहिँ अब एउटा मान्छेको आफ्नो आफ्नो एउटा टेक्निक हो। र म चाहिँ यसै हरेक उसमा चाहिँ how to promote tourism भन्ने यो सिलसिलामा म दार्जिलिङ, सिक्किम, कालिम्पोङ अनि आन्तरिकहरूलाई पनि म जहाँ जहाँ हुन्छु म हरेक प्रमोसन गर्दै पनि म हिँड्छु यता। तर अहिले मलाई because of old age अलिक प्रब्लम हुन्छ हिन्डुल गर्नलाई चाहिँ। अनि यस्तै गरेँ एकल कार्यक्रम पनि मैले गरेँ, अहिले मिडियामा पनि आएँ। अनि अब म हिजो अस्ति मात्रै लाइसेन्स रिन्यू गरेँ। म सबैभन्दा त्यो ओल्डेस्ट गाइडमा पो पर्दो रहेछु। अब म 2022 सालमा मैले गाइड लाइसेन्स लिएँ होइन।
लिनुभयो।
अनि त्यहाँको डाइरेक्टरले पनि उहाँ प्रमुखले पनि यसो फोटो खिच्नुभयो। अनि जे होस्, I'm killing my time very happily.
दर्शकवृन्द, आज पर्यटन वर्ष 2020 अर्थात् अङ्ग्रेजी वर्ष सुरु भएको छ। यो अवसरमा यतिखेर देशी विदेशी सबै रमाइरहेका छन्। यो ठमेलको माहौल निकै तताइरहेको छ। यतिखेर रातको प्रहर छ र हामी यो ठमेलको एउटा हामी यो छहरा चौतारीभित्र छौँ र हामी यो 80 वर्षीय बा वीरवर श्रेष्ठको हामी यो सारङ्गीको धुन अब सुन्छौँ। दर्शकवृन्दहरूलाई यो धुन बजाइदिनुहोस् न। हिमाल पहाड तराई हरियाली भन, मानवहरूको मनलाई नै कति रमाउने आनन्दको यो सारङ्गीको धुन आदरणीय दर्शकवृन्द, कति मिठो यो बाले सारङ्गी बजाएको छ। साँच्चीकै मलाई भावुक बनाएको छ, यो उथल पुथल मनलाई बनाएको छ। यो पर्यटन वर्ष 2020 निकै रमणीय बनिरहेको छ। यतिखेर यो ठमेलको चोकमा यतिखेर साङ्गीतिक कार्यक्रम पनि चलिरहेको छ। ठमेल निकै चहल पहल पर्यटनहरू भइरहेको अवस्था छ र भेटघाट क्रममा एउटा भाषासँग भेट भयो। उहाँ यति बिरबल श्रेष्ठले साँच्चीकै सिर्जना शक्ति कहिले पनि मर्दैन। दर्शकवृन्द, एउटा उखान छ, एउटा सयारी छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति हुँदैन कहिले विफल। यतिखेर यो भनाइ यो बाको जिन्दगीसँग मेल खाएको छ। यो सारङ्गी धुन बजाएको छ, उहाँमा भएको यो प्रतिभा कहिले मर्दैन, अमर रहेको छ। दर्शकहरूलाई भनिदिनुहोस् न, यो तपाईँ सारङ्गी यसरी बजाउनु भएको छ, तपाईँले यो कुन कुन गीतको धुनमा बजाउन सक्नुहुन्छ, कुन कुन भाकामा बजाउनु?
म चाइनिज धुन बजाउन सक्छु एक दुईवटा, जापानिज, हिन्दी, नेपाली, अङ्ग्रेजी। तर वास्तवमा म आज चाहिँ सञ्चय कोष बिल्डिङ अगाडि टार्गेट चाहिँ त्यहाँ मेरो थियो, तर भिड देखेँ होइन।
तपाईँले के आयोजकले त्यहाँ समेट्नु भएको छैन, बोलाउनु भएको छैन कार्यक्रममा?
म जान चाहिँ गएँ, त्यहाँ बक्साउनु नै गाह्रो लाग्छ यता। जे जहाँ गए, wherever you go you need source and force होइन। अब त्यहाँ त दिँदैन। अनि त्यसो हुनाले मैले I am very lucky to be together whenever I saw your such very valuable machine, and so that, and wherever I go, and I would like to play, I have this much of capacity.
Okay,
First of all, I would like to tell you what type of music I'm going to play, because to promote Nepal, we should know how to introduce our Nepalese traditional culture and musical instrument, everything that I feel proud. But I have such a dream, I can explain, but in Nepali, for the Nepali people, everybody they can understand Sarangi. Sarangi means is nowhere in the world. This is such a typical musical instrument, and it is especially played by Gandharvas.
okay, so
They go village to village and temple to temple to make entertain to the people. And always they live on charity. They are just like a gypsy. And when I came to know about this Sarangi, and I feel proud myself being a Nepali. But sometimes, everybody that tells me, oh, Gandharva. Like this, sometimes I feel uneasy, people, they would like to dominate that. I don't like to be dominate. Just, I would like to introduce. I have a name, I have a caste, and you can appreciate.
what is the music in your thinking, or how do you verify in music?
Music is a food of love also. Music knows no boundary. The man who does not love music, you should not trust him, you should not believe him. देखेर चिन्नेहरू धेरै हुन्छ, तर चिनेर हेर्ने मान्छेको उपलब्धि हो।
Of course.
मैले तपाईँलाई चिनेँ होइन, र यसो गर्दा कस्तो होला भनेर मैले चिनेँ नि त, तपाईँलाई पनि उपलब्धि भयो, मलाई पनि उपलब्धि भयो। Right man on the right place. अब actually I suppose to play where there is a more traffic, Thamel area, but you know there is so much the hassle over there, and so that I know many places like this, and so that I requested you to just to promote how do I talk.
Of course.
But Nepali people, everybody, they can understand about Nepali about Sarangi. But I would like to introduce to some extent, I can express my feeling in English, because if we tell something about the Nepali people, this is the very congested and hub area for the foreigners. We have to speak in English and they can understand.
Okay, so अब हामी तपाईँको फेरि एउटा धुन सुन्छौँ। अब कुन धुन बजाउनुहुन्छ होला, कुन गीतमा?
म एउटा मलाई नसोध कहाँ दुख्छ गाउँ, नारायण गोपाल।
मलाई नसोध कहाँ दुख्छ।
यति राम्रो प्रतिभा छ, तपाईँको धुनले मलाई भावुक बनाएको छ, एकदम आनन्द बनाएको छ। तपाईँ यो धुन हरेक प्रकारको बजाउनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ। तपाईँ कतैबाट सिक्नु भएको के अथवा यो कसरी तपाईँमा आयो यो?
मैले वास्तवमा कसैबाट पनि सिकिनँ, मलाई एउटा सरस्वतीको वरदान जस्तो पनि लाग्छ। किनभनेदेखि म सरस्वती पूजाको बसन्त पञ्चमीमा जन्मेको हुनाले त्यही एउटा केही न केही ममा त हुनुपर्छ भन्ने कुरो चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ।
सरस्वतीले दिएको। जस्तो बाँसुरीमा बन्छ, हार्मोनियम बन्छ, यसमा कट हुन्छ नि, त्यो कट कसरी थाहा पाउनुहुन्छ तपाईँले नसिकिकन?
म किनभने धेरै नै मैले घोट्दा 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 सरगम कसरी बज्छ, अब यसलाई विदेशीहरूले डोरे मिपा सोला सिडो भन्छ, अलङ्कार अब त्यही नै रहेछ आखिरी होइन। अब यो हात चलाउने तरिकाहरू अनि सारङ्गी पनि मैले बनाउनु पनि सिकेँ, बेच्न पनि जाने होइन। म मुर्चुङ्गा पनि म प्राय ट्याउ ट्याउ मात्रै बजाउँदिनँ, म प्रायः गीतै निकाल्छु यता हेर्नुहोस्। तर म हरेक स्टुडियोमा जानु खोज्छु होइन।
अल्छ कुनै गीतमा तपाईँले यस्तो बाजा बढ्नु भएको छैन? कुनै गीतमा गीतको पछाडि
मैले धर्मराज थापाको रेडियो नेपालमा चाहिँ जमानामा मैले बजाउँथेँ, 10-12 गीत मैले धुनहरू बजाएँ।
बजाउनु?
तर अब गाइड गरेर पथ प्रदर्शक भएर हिँड्नेलाई त्यो 20 रुपियाँ दाम आँखै नलाग्ने होइन। अनि कोसिस त गर्छु, तर के भन्छ भनेदेखि अब जान्नेले मात्रै मौका पाउने पऱ्यो यता हेर्नुहोस्। अब तपाईँले पनि त्यो स्टुडियोमा पस्नलाई धेरै समय लाग्यो।
कति वर्ष तपाईँले जुन पथ प्रदर्शक कुरा गरिरहँदाखेरि तपाईँले कति वर्ष चाहिँ गाइडको काम गर्नुभयो?
मैले त 2022 सालमा लिएको, अहिले मैले 10-15 वर्ष मात्रै भयो, किन म I cannot walk properly होइन।
22 सालबाट।
त्यो हुनाले मन त लाग्छ। अब मेरो विषय पनि साह्रै राम्रो, मास्टर डिग्री पनि मेरो कल्चर भएको हुनाले म हजुर मैले आज कति 36 वर्ष भयो।
मास्टर डिग्री पनि गर्नुभयो कल्चरबाट?
अनि हजुर
मास्टर डिग्री 36 वर्ष भयो। अनि तपाईँले त्यति मास्टर डिग्री हासिल गर्नुभएको छ, धेरै पहिलेकोमा धेरै तपाईँको त्यसको धेरै भ्यालु हुन्छ। कुनै ठाउँमा जागिरमा आबद्ध हुनु भएन, यति धेरै राम्रो पढ्नु भएको छ।
मैले चाहिँ यसो भयो, म पहिला हाई स्कुलमा पनि उहीँ इलाममा मङ्गलबारे र आमचोकमा पनि म दुई दुईवटा हाई स्कुलको हेडमास्टर बनेँ यता। त्यति बेला ग्रेजुएट टिचर पनि थिएन, हामी all we are educated family परेको हुनाले अनि मास्टरको अभाव हुने हुनाले चाहिँ त्यहाँ हेडमास्टर पनि बने।
okay.
त्यसपछि अब आते जाते अनि गाइडमा अर्कै जोस जाँगर उमङ्ग अर्कै आउँछ कि, अनि त्यो हुनाले छोड्न पनि सकिएन। अब अहिले पनि अब त्यति बेला म एकदम नोमिनल 2022 सालमा काम गर्दाखेरि दिनभरि घुमाउँदाखेरि 45 रुपियाँ दिन्थ्यो होइन। अनि आधा दिन हाफ डे गर्दाखेरि 25 रुपियाँ दिन्थ्यो होइन। अनि यो सिजनमा आयो, काम गऱ्यो गऱ्यो, फेरि आफ्नै अब कहिले इलाम गयो, यता दार्जिलिङ घुम्यो, सिक्किम घुम्यो, अनि यसै यसै गरेर चाहिँ मैले चाहिँ टाइम बितेकै मैले थाहा पाइनँ।
अब फेरि हामी तपाईँको यो सारङ्गीको धुन सुन्यौँ, अब फेरि हामी बाँसुरीको धुन सुन्छौँ, त्यसपछि फेरि तपाईँको जीवनका विषयमा हामी कुरा गर्छौँ।
हुन्छ। यो स्केल बी हो।
Goodbye. Whisper sayonara, smiling as you go. No more we stop to see pretty cherry blossom. No more we need the tree looking at the sky. Sayonara, goodbye. Sayonara, if it must be so. Whisper sayonara, smiling as you go. No more we stop to see pretty cherry blossom. No more we need the tree looking at the sky. Sayonara, good night. यो अङ्ग्रेजी वर्ष लागेको हुनाले मैले तपाईँलाई यो
दर्शकवृन्द, निकै रमाइलो माहौल छाइरहेको छ। यतिखेर हामी 80 वर्षीय बाको यो प्रतिभा प्रस्तुति हामी देखाइरहेका छौँ र बाँसुरी बजायौँ, सारङ्गी बजायौँ र हामीले यो पर्यटन वर्ष रमाइ मनाइरहेका छौँ। र जाँदा जाँदै अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ तपाईँले?
म एउटा चाइनिज गीत बजाउँछु होइन?
ए ल हुन्छ, चाइनिज बजाउनुहोस्, त्यसमा हामी बिदा हुन्छौँ।
हजुर ल। चिसनी पुदोङ्गो the sin, you don't know feeling of my heart. ल। पछि पुनाङ फुदान तनी दिसन्सिङ सोइबुकान खाउनी थाइचिन निसोया वेन्सिङ अन्दिली सन्सिङ पुराङनी खान्दा कुचिदी यन्चिङ। मैले पुरै गीत त आउँथ्यो तर मैले लास्टको
भनेपछि चाइनिज भाषामा पनि गीत गाउनुभयो तपाईँले। भाषा कसरी सिक्नुभयो, कहाँ सिक्नुभयो भन्दैछ दर्शकहरूलाई।
भाषा त अब इच्छा, जहाँ इच्छा शक्ति छ नि होइन, त्यो अटोमेटिकली नै आउँदो रहेछ।
ल, हामी अब बिदा माग्छौँ, अब हामी अन्तिम चरणमा छौँ। जाँदा जाँदै आज नयाँ वर्ष छ, कस्तो भइरहेछ र हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब प्रथमतः यो restaurant French bakery, if I not बेकरीमा यस्तो प्लेटफर्म दिनुभयो होइन, उहाँहरूलाई मेरो भेरी मेनी thanks.
पर्फर्मेन्स दिनु पाउनुभयो।
यो मेरो सेकेन्ड एक्सपिडिसन पनि हो होइन। अनि धेरै भाइहरू म उनीहरूलाई इज्जत पनि गर्छु अनि उहाँ बाबुहरूले पनि मलाई इज्जत गर्नुहुन्छ र तपाईँहरूसँग यसरी अब भाइ मिडिया पर्सन नाम के राजकुमार राई भाइलाई र अर्को भाइ उहाँ क्यामेराम्यान हुनुहुन्छ नैन शीतल बाबुसँग पनि भेटघाट भयो।
राजकुमार राई मेरो नैना सेताजु।
भेरी मेनी thanks. फेरि फेरि यसरी नै भेट होस्। म त मेरो काम चाहिँ how to promote tourism, being a tour guide होइन, एन्ड सो that म नेपालीमा पनि गीत गाउन त सक्थेँ तर एउटा चाइनिज भाषाको, एउटा जापानिज अङ्ग्रेजी भाषाको मैले जानेको, मैले धेरै त जान्दिनँ अब यस।